तपाईँ हाम्रो आफ्नै नेपाल चौतारी।
नेपालकै पहिलो चलचित्रदेखि आजको दिनसम्म आइपुग्दा यो क्षेत्रमा आफूलाई अब्बल राख्दै, आफूलाई यो क्षेत्रमा टिकाउँदै, अनेकौँ आरोह अवरोहसँग जुझ्दै आइरहनुभएका 9 जना देवी भन्न रुचाउँछु म, देवी नै हौँ। ती देवीहरूलाई आज हामी यहाँ सम्मान गर्दैछौँ। म यो सम्मानको लागि यो स्टेजमा निम्तो गर्न चाहन्छु कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि उपप्रधान तथा रक्षा मन्त्री माननीय ईश्वर पोखरेलज्यू, चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईज्यू र जनसांस्कृतिक महासंघ नेपालका अध्यक्ष खगेन्द्र राईज्यू। यहाँहरू चारैजनालाई निम्तो गरेँ मैले। अब हामी सम्मानको क्रममा छौँ र सम्मान पत्र, बुके, मालाहरू लिएर आइदिनु हुनको लागि मैले सहयोगी साथीहरूलाई अनुरोध गरेँ। हामी आज यो मञ्चबाट वसुन्धरा भुसाल, भुवन चन्द, गौरी मल्ल, करिश्मा मानन्धर, दिपाश्री निरौला, सञ्चिता लुइटेल, रेखा थापा, नम्रता श्रेष्ठ र स्वस्तिमा खड्कालाई सम्मान गर्दैछौँ, नवदुर्गा सम्मान। एकपटक जोरदार तालीका साथ उहाँहरूको यो कामलाई सम्मान गरौँ। आजको दिनसम्म उहाँहरूले यो क्षेत्रमा दिनुभएको योगदानको कदर हो, त्यो कामको सम्मान हो। सर्वप्रथम यो सम्मानको लागि म यो स्टेजमा निम्तो गर्दछु वरिष्ठ अभिनेत्री, हास्य साम्राज्ञी श्री वसुन्धरा भुसालज्यूलाई। ती देवीहरूलाई साँच्चै नै हाम्रो तर्फबाट सम्मान अनि सलाम। यो सम्मान पत्र पढ्न चाहन्छु म। राष्ट्रिय नवदुर्गा सम्मान तथा सांस्कृतिक कार्यक्रम सम्मान पत्र श्री वसुन्धरा भुसालज्यू, नेपालकै प्रथम चलचित्र आमा 2022बाट अभिनय यात्रा प्रारम्भ गरी नेपाली रङ्गमञ्च, चलचित्र, टेली चलचित्रको माध्यमबाट सभ्यता र संस्कृतिमा क्षेत्रमा यहाँले पुर्याउनु भएको अतुलनीय र गुरुत्वपूर्ण योगदानप्रति हामी कृतज्ञ छौँ। जीवनका आरोह अवरोहसँग सङ्घर्ष गर्दै कला र साधनाका क्षेत्रमा यहाँले देखाउनु भएको अदम्य साहस, लगाव, सृजनात्मकता र निरन्तरता नेपाली चलचित्र जगतमा क्रियाशील नयाँ पुस्ताका लागि निकै ठुलो ऊर्जा रहिआएको हाम्रो गहिरो विश्वास छ। समग्र कला क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। आयोजक तथा अध्यक्ष रेजिना फिल्म्स प्रालि रेजिना उप्रेती, आयोजक तथा प्रबन्ध निर्देशक शहीद फिल्म्स प्रालि विमला केसी, कार्यकारी अध्यक्ष चलचित्र विकास बोर्ड नेपाल, विशेष अतिथि केशव भट्टराई, उपप्रधान तथा रक्षा मन्त्री नेपाल सरकार, प्रमुख अतिथि माननीय ईश्वर पोखरेलज्यू। अभिनेत्री श्री भुवन चन्दज्यू, अभिनय मार्फत नेपाली चलचित्र जगतमा यहाँले खेल्नु भएको भूमिका नयाँ पुस्ताका लागि निकै ठुलो ऊर्जा रहिआएको हाम्रो गहिरो विश्वास छ। समग्र कला क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। त्यसैगरी अर्को सम्मानका लागि म स्टेजमा हार्दिक स्वागत गर्दछु वरिष्ठ अभिनेत्री श्री गौरी मल्लज्यू। नेपाली पारिवारिक चलचित्र सन्तान 2044बाट अभिनय यात्रा प्रारम्भ गरी अभिनयका माध्यमबाट चलचित्र जगतमा क्रियाशील नयाँ पुस्ताको लागि निकै ठुलो ऊर्जा रहिआएको हाम्रो विश्वास छ। समग्र कला क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। त्यसै गरी अर्को सम्मानको लागि म स्टेजमा हार्दिक स्वागत गर्दछु वरिष्ठ अभिनेत्री, सदाबहार अभिनेत्री श्री करिश्मा मानन्धरज्यू। नेपाली चलचित्र सन्तान 2044बाट अभिनय यात्रा प्रारम्भ गरी सदाबहार कला र साधनाका क्षेत्रमा यहाँले देखाउनु भएको अदम्य साहस, निरन्तरता एवं समानताको सन्देश नेपाली चलचित्र जगतमा क्रियाशील नयाँ पुस्ताको लागि निकै ठूलो ऊर्जा रहिआएको हाम्रो गहिरो विश्वास छ। समग्र चलचित्र क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। त्यस्तै अर्को सम्मानको लागि यो स्टेजमा हार्दिक स्वागत गरे अभिनेत्री निर्देशक श्री दिपाश्री निरौलाज्यू। भूमिका निर्वाह गर्दै अभिनय, निर्माण एवं निर्देशन क्षेत्रमा यहाँको बहुआयामिक प्रतिभाले नेपाली कला, संस्कृति र चलचित्र क्षेत्रमा निकै महत्त्वपूर्ण योगदान पुगेको छ। नेपाली चलचित्र क्षेत्रमा सर्वाधिक सफल महिला निर्देशकको रूपमा समेत स्थापित हुनुभई समाजमा सकारात्मक सन्देश प्रवाहमा यहाँले खेल्नु भएको भूमिका सदा प्रशंसनीय छ। मुख्यतः सामाजिक विकृति विरुद्ध हास्य विधा मार्फत चलचित्र र सामाजिक रूपान्तरणमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। निकै ठूलो ऊर्जा र प्रेरणा मिलेको छ। मौलिक अभिनय र नवीन प्रस्तुति मार्फत समग्र नेपाली कला, संस्कृति र चलचित्र क्षेत्रमा गर्नुभएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। त्यसैगरी यो अर्को सम्मानको लागि म स्टेजमा हार्दिक स्वागत गर्दछु अभिनेत्री निर्देशक श्री रेखा थापाज्यू। नेपाली चलचित्र हिरो 2058बाट अभिनय यात्रा प्रारम्भ गरी सामाजिक कुरीतिका विरुद्ध एवं सामाजिक न्यायका पक्षमा चलचित्र अभिनय, निर्माण एवं निर्देशनका माध्यमबाट यहाँले पुर्याउनु भएको गुरुत्वपूर्ण योगदानप्रति हामी कृतज्ञ छौँ। जीवनका आरोह अवरोहसँग सङ्घर्ष गर्दै कला र साधनाका क्षेत्रमा यहाँले देखाउनु भएको अदम्य साहस, निरन्तरता एवं विद्रोह चेत नेपाली चलचित्र जगतमा क्रियाशील नयाँ पुस्ताका लागि निकै ठूलो ऊर्जा रहँदै आएको छ। समग्र कला क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। अभिनेत्री श्री नम्रता श्रेष्ठज्यू। नेपाली चलचित्र उद्योगमा नवीन र मौलिक अभिनयका क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदानले नयाँ पुस्तामा निकै ठूलो ऊर्जा र प्रेरणा मिलेको छ। मौलिक अभिनय र नवीन प्रस्तुति मार्फत यहाँले नेपाली चलचित्र जगतमा अद्भुत आशाको रक्त सञ्चार गराउनु भएकोमा हामी गौरवान्वित छौँ। मौलिक प्रस्तुति मार्फत नेपाली कला, संस्कृति र चलचित्र क्षेत्रमा गर्नुभएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। अभिनेत्री हुनुहुन्छ सबैकी प्यारी श्री स्वस्तिमा खड्काज्यू। नेपाली चलचित्र होस्टेल रिटर्न्स 2072बाट अभिनय यात्रा प्रारम्भ गरी छोटो अवधिमै नवीन र मौलिक अभिनय मार्फत नेपाली चलचित्र जगतमा यहाँको उपस्थिति र भूमिकाले निकै सकारात्मक ऊर्जा थपेको छ। यहाँले जीवन्त अभिनय गर्नुभई स्वदेश तथा विदेशबाट समेत पुरस्कृत हुनुभएकोमा बधाई ज्ञापन गर्दछौँ। बदलिँदो समाज र मनोविज्ञानको बहावलाई आत्मसात गर्दै अभिनयमा देखिएको यहाँको परिपक्वता र मौलिकता सफलताका लागि महत्त्वपूर्ण आधार स्तम्भ हो। समग्र चलचित्र क्षेत्र र युवा पुस्तामा हासिल गर्नुभएको विशिष्ट स्थानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। हार्दिक धन्यवाद। जोरदार ताली नौ देवीका लागि।
तपाईँ हाम्रो आफ्नै नेपाल चौतारी।